नेगेटिभ इनर्जीलाई चाहिँ हामी सखा पार्छौँ, पोजिटिभ इनर्जीलाई चाहिँ हामी ल्याउँछौँ र थप्छौँ अनि यसरी रोप्छौँ।
दाउराले पनि
म खन्ने ऊ रोप्ने, हामी भनेको एकअर्काको परिपूरक हो।
सहयात्री।
उहाँले खन्ने मैले रोप्ने।
हामीले वृक्षारोपण सक्यौँ होइन, दानवीको विशेष गरी यो दानवीको आयोजनामा नै भनौँ न अहिलेको लागि होइन, के कस्तो महसुस गर्नुभयो त्यहीबाट जाउँ न।
हजुर। ए ओके, होइन एकदम
अब वृक्षारोपण दानवी के हो?
होइन, डेफिनेटली होइन, ठिक छ, ठिक छ। दानवी के हो, हामी दानवीकै टिम हो नि, हाम्रै मुभी हो होइन, त्यो प्रायोरिटीमै राख्नुपर्छ त्यो।
स्योर।
होइन, एकदमै राम्रो अनुभव गरिएको छ र कस्तो भने अब मेरो चाहिँ अनुभवको हिसाबले म गाउँ छहरा पहाडमा पनि हुर्केको मान्छे होइन, अब खोलाबाट पानी बोकेको मान्छे, जङ्गलबाट दाउरा बोकेको मान्छे, गाईबस्तु चराएको मान्छे पनि हो म होइन। त्यो हरेक किसिमको अनुभव पनि छ र मैले डढेलो लागेको पनि देखेको छु होइन, पहिरो गएको पनि देखेको छु र त्यसले घरविहीन भएका धेरै एउटा किसिमको मानव जीवनमा आतङ्क फैलिएको चिजहरू पनि छन्। त्यो सबै कुरा बुझ्दाखेरि चाहिँ यो एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ होइन, र रोप्नुपर्छ। र सँगसँगै चाहिँ हामी एकजना बराबर दिनमा दुईजनालाई निधि हामीभन्दा आवश्यक भएका व्यक्तिहरूलाई सपोर्ट गऱ्यौँ भने त्यो पनि एउटा राम्रो हो। र यो पनि अर्को हामीले रुख रोप्नु भनेको पनि अझै दुईजना एकजनाको चाहिँ हामीले ज्यान बचाउँदै गरेको र हामीले चाहिँ अब उमार्दै लगेको भनौँ न, यो बिउजन हो, यो हाम्रो प्रोडक्सन हो होइन। त्यो चिज जरुरी छ जस्तो लाग्छ। मान्छेलाई पनि हेल्प गर्नु पऱ्यो र रुख बिरुवा पनि रोप्नु पऱ्यो, यो हाम्रै लागि हो।
ओके, जस्तो कि अब यो वृक्षारोपण हाम्रै लागि हामी गरी पनि रहेका हुन्छौँ, तर यो आजको विशेष अवसर चाहिँ दानवीले जुटाएको छ होइन। दानवी टिम यहीँ हुनुहुन्छ, के भन्नुहुन्छ दानवीलाई लिएर?
ए दानवी टिमलाई एकदमै शुभकामना र पूजाजीको चाहिँ नयाँ अवतार देखिँदैछ होइन।
पूजा म्याम
अब उहाँ एकदमै लभ स्टोरी मुभी मात्रै गरेर हामीले चाहिँ एउटा लभर गर्लको हिसाबमा देखेको मान्छे, अब चाहिँ दर्शकहरूले दानवीलाई चाहिँ अब पूजाजीलाई चाहिँ अब एक्सन अवतारमा देखिन्छ र त्यो टेलरबाट पनि थाहा भइसक्यो कति प्रभावित छ त्यो टेलर होइन।
काली माता
त्यसले चाहिँ धेरैको मन जितिसक्यो जस्तो लाग्छ र धेरैजना वेटिङमा हुनुहुन्छ जस्तो लाग्छ र दानवी टिमलाई होइन, यो हाम्रै टिम हो, शुभकामना भन्न चाहन्छु।
पूजा म्यामको नयाँ अवतार हुनुहुन्छ।
होइन, डेफिनेटली म पनि अब एक्सन फिल्डबाटै आएको हुनाले डेफिनेटली त्यो अब हेर्न उत्सुक नै छु र सायद म फर्स्ट सो हेर्छु जस्तो लाग्छ।
यही सोध्न लागेको।
ओके, जस्तो कि अब मुभीमा पनि ट्रेलरमा भिरबाटै झारिदिनु भएको छ, अहिले पनि यहाँ खाल्डो खनिराख्नु भएको छ कुङसानजीको लागि भन्ने भइरहेको छ। पूजाले खाल्डो खनिन् कुङसानको लागि, डबल मिनिङ पनि हुन्छ। के हो यो खाल्डो, के को लागि हो यो?
होइन, अब त्यो त आफूले कुन वेमा लाने भन्ने हुन्छ होइन। मैले चाहिँ उसलाई म खन्ने ऊ रोप्ने, हामी भनेको एकअर्काको परिपूरक हो
सहयात्री।
हजुर
भनेर त्यही कारणले चाहिँ गरायो।
उसो त अब मुभीले जुराएको छ यो वृक्षारोपण होइन, दानवीमा अब एक्सन छ, बन्दुक मात्र पड्काएको छ, बन्दुक सकेर रुख बिरुवाको यसो रुखले पनि हान्ने हो कि होइन, दाउराले पनि।
हजुर, नेगेटिभ इनर्जीलाई चाहिँ हामी सखा पार्छौँ, पोजिटिभ इनर्जीलाई चाहिँ हामी ल्याउँछौँ र थप्छौँ अनि यसरी रोप्छौँ।
ओके, कस्तो कस्तो अवसरमा चाहिँ वृक्षारोपण गरिराख्न मन लाग्छ? उसो त जहिले गरे पनि ठिक हुन्छ, तर पनि।
होइन, यो भनेको चिज चाहिँ जति ठाउँमा जस्तै हाम्रो काठमाडौँमा अलमोस्ट यसरी हेऱ्यो भने घर यति साह्रो देखिन्छ कि त्यो घरको चाहिँ बरु डेभलप भएको जस्तो फिल हुन्छ क्या। अहिले के को विकास भएको छ है भन्दा घरको विकास भएको छ भन्ने जस्तो लाग्छ क्या। हो, त्यही अनुसार उजाड ठाउँ सकेसम्म कम होस् होइन। अब जस्तो अब यो पानी पर्ने सिजनमा हामीलाई बचाउने भनेकै हुन्छ नि, हामीले रुख बिरुवाले नै हुन्छ होइन। घर छेउछाउमा हामीले रुखहरू कमहरू देख्न थालिसकेको छ होइन। जस्तै ल्यान्डस्लाइड हुँदा जेमा हुँदा नि यिनीहरूले बचाउने नै हामीलाई यही थियो होइन त। यही चिज हामीले काट्दै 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 हिँड्दै गइरहेको छ भने भोलि हामी नै सकाप हुने दिन आउँछ नि त। हो, त्यो चिजलाई चाहिँ हामीले जोगाउनुपर्छ र आफ्नो सेल्फ सेन्टर भएर पनि एउटा नहेरिकन एउटा त्यो ठाउँ चाहिँ हामीले बनाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अवश्य पनि। जस्तो कि मुभीमा मात्र होइन, रियलमा पनि एक्सन अवतारमा आउनु खन्दै हुनुहुन्थ्यो आफैले होइन, कस्तो मजाले जुटिराख्नु भएको थियो। रियलमा पनि त्यस्तो अनुभव छ सरको जस्तो खनेको होइन, डाँडा पाखातिर यताउति त्यस्तो केही छ अलिअलि?
होइन, त्यो त नर्मल चिज हो, जसले पनि गर्छ। त्यो घरमा जस्तै हामी आफ्नै बारीहरू पनि हामी अहिलेसम्म हामीले आफैले नै हुन्छ नि उमारेको खानेकुराहरू खाइरहेको छौँ होइन।
ओ नाइस।
भनेपछि त्यो चिज गरिरहेको चिज हो, मम्मीले गरिरहेको हुन्छ, म त्यहाँ मम्मीलाई हेल्प गरिरहेको हुन्छु। त्यो छोराछोरीहरूले जसलाई पनि हामीले एकअर्कालाई हेल्प गरि नै रहेको हुन्छ होइन। त्यो त नर्मलै हो।
ओके, कुङसाङजी के कस्तो लाग्यो पूजाजीले एकअर्काको परिपूरक बनिराख्नु भएको छ, कस्तो लागिरहेछ?
हजुर, यो त वृक्षारोपण मात्र नभएर सबै एस्पेक्ट अफ लाइफमा हुन्छ यो त होइन। हामी के भन्छ एउटा सिक्काको होइन
दुई पाटा।
दुई पाटा।
दुई पाटा भने जस्तै हो। उहाँले खन्ने मैले रोप्ने।
ओके, के कस्तो छ?
तर अफसोस के भयो,
अफसोस
अफसोस,
अफसोस के भयो?
तर जे भयो त्यही राम्रो नै भयो।
राम्रै भयो।
राम्रै भएको छ।
होइन, स्पेसली अब केटाहरूले चाहिँ होइन म गर्छु म खन्छु अनि बरु तिमी रोप भन्ने हुन्छ, यहाँ त खतरा भइरहेछ, मुभीमै जस्तो चलिरहेछ नि त होइन र?
Of course, of course, real action lady हो नि त।
होइन, केटाकेटी भन्ने चिजै हुँदैन नि अहिले त, दुवैजनाले एकअर्कालाई अबको जमाना पनि यस्तो नि आउँछ कि घरमा घर हेर्ने केटा हुन्छ, काम गर्ने केटी पनि हुनसक्छ कि थाहा होइन।
त्यही त।
होइन, म 3 चोटि उहाँसँग हामीले कफी खाएको थियौँ, उहाँले नै बिल तिर्नु भएको थियो।
ओ नाइस, भनेपछि लेडी टाइगर नै हो।
एकदम एकदम मान्नुपर्छ, मान्नु।
यो लेडी टाइगरको ट्यागलाई लिएर पूजा म्यामको अझै विस्तृत रूपमा केही भन्नुहोस् न।
होइन, जरुरी छ, इन्डस्ट्रीलाई जरुरी नै थियो र उहाँ आउनुभयो होइन, उहाँ आउनुभयो एकदमै राम्रो। र किनभने एउटै किसिमको फ्लेभर हेर्न चाहँदैन, दर्शकलाई पनि एकदमै फरक फरक टेस्ट हेर्ने बानी परिसकेको छ र नेपाली चलचित्रले त्यो चिज अब दिन थालिसकेको छ र दर्शकहरूको पनि अब त्यो भिडले अहिले बुझाउँछ नेपाली चलचित्र पनि एउटा लेभलको बन्न थालिसकेको छ भने चाहिँ हरेक एङ्गलबाट चाहिँ मुभी सशक्त बन्नुपर्छ र हरेक जनरको बन्नै पर्छ। र एक्सन उहाँ मात्रै होइन, अझै धेरैजना हाम्रो एक्ट्रेसहरूमा अझै आउनु पऱ्यो। र अब रजनीजी पनि जिममा एकदमै लागि परेको देख्छु, उहाँ पनि आउनुपर्छ। अब
के छ त जिममा जानुको राज नै एक्सन मुभीमा आउन हो त के हो त?
होइन, त्यो एक्सन मुभी भन्दा पनि आफ्नो मसल्स बोनहरूलाई स्ट्रङ गर्नको लागि हो।
ओके, कस्तो खालको मुभीमा चाहिँ आउन चाहनुहुन्छ, आउँदै हुनुहुन्छ, के छ तपाईँको प्लानिङहरू अहिले?
त्यस्तो कुनै पनि सोच छैन, तर मैले जब दानबीको ट्रेलर हेरेँ नि, बेस्ट अफ लक पनि कस्तो मजाले स्टन्टहरू गरेको कि रियल्ली मोटिभेसनल हामी लेडिजहरूलाई, अनि हामी लेडिज एक्ट्रेसहरू चाहिँ आउनुपर्छ भन्ने लाग्छ, गर्न मन छ तपाईँको ट्रेलर हेरेर चाहिँ।
ओ my God, trailer हेरेपछि एक्सन मुभी होइन?
हजुर,
सो मुभी नै हेरेपछि त के होला, कतिको मुभीको लागि एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड छु र हेर्ने पनि छु फ्यामिलीसँग।
हवस्, thank you.
Thank you, thank so much.
Okay, के भन्नुहुन्छ?
के अरे त्यो दानबीको टिकटको पैसा पनि अब लेडिजहरू अगाडि हुनुहुन्छ, उहाँले तिर्नुहुन्छ,
हामी तिर्छौँ, हामी तिरेरै देखाउँछौँ
के यो सही होला?
तिरेर देखाउने हो।
त्यो त अनि आफू आफूले गर्नु पर्यो होला नि त होइन र?
भन्नाले।
मतलब अब लेडिज जेन्ट्स के छुट्याउने आफ्नो
होइन होइन, अहिले जेन्ट्सहरूलाई धेरै सहिलो भएको छ नि त भाइ, एकदम।
Women empowerment त
हो, हामी त्यसमा विश्वास गर्न थालिसकेका छौँ
पूजा म्यामको सपोर्टले कतिको सहज भइरहेछ लाइफमा?
धेरै नै सहज भइरहेछ, 100%।
लाइफमै।
हजुर, लाइफमा तपाईँको रियल लाइफ सबै देख्यो त, प्रत्यक्ष देख्नु भइसक्यो तपाईँले, एकदम हजुर सपोर्टिभ छ हजुर।
लाइफमा पनि भइरहेछ नि त अहिले। ओके ओके, रियलमा पनि कति मजाले सपोर्ट गरिराख्नु भएको छ। अब मुभीलाई लिएर के भन्नुहुन्छ? हामी अन्तिम अन्तिममै छौँ, अब यो मुभीले जुराएपछि वृक्षारोपण मुभीको थोरै पनि प्रमोट गरिहालौँ।
होइन, अब यो यस्तो राम्रो सोसल वर्कमा यस्तोमा मुभी होस् या नहोस् हामी जहिले पनि आइ नै रहन्छौँ, तर यो चाहिँ कस्तो भन्दा ठ्याक्क टाइमिङ मिल्यो र त्यो मिल्दाखेरि अब हाम्रो एउटा कलाकारलाई के लोभ हुन्छ भने कतिसम्म दर्शकको माझ पुगौँ भन्ने हामीलाई रहर हुन्छ। त्यसको लागि तपाईँहरूलाई सबैजनालाई यहाँ आएर हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दानवी असार 7 गते हेर्न नभुल्नु होला, त्यही नै भन्न चाहन्छु।
ओके, हस्, thank you so much.
होइन, म पनि एउटा कुरा भन्न चाहन्छु चाहिँ दानवी असार 7 गते नभुल्नु होला प्लिज।
भन्नुहोस् भन्नुहोस्। भनिहाल्नुहोस् न तपाईँ पनि ल।
म पनि एउटा कुरा भनिहाल्छु ल, जुन 21 असार 7 गते यो आउने फ्राइडे शुक्रबार हेर्नु होला।
तपाईँ किन छुट्ने?
बेस्ट अफ लक दानबी टिमलाई।
Thank you.
Thank you.
म कुन कहिले हो?
कहिले कहिले रे?
हजुर, असार 7।
Okay, हस्, thank you so much.
यो त नेचुरल के अरे भन्छ नि, माटोको त्यो हातलाई अझै राम्रो गर्छ। हामीले त अझ कहीँ कहीँ कुनै कुनै पार्लरमा हामीले त्यो मडको हुन्छ नि, माटोको पुरा मसाज पनि दिइरहेको हुन्छ, यो चाहिँ फ्री मसाज हो यो। अब कुङसाङको पालो, अब कुङसाङले रोप्न गइरहेको छ। अब कुङसाङकोमा जाउँ उतापट्टि।
कहाँ जाने?
हजुर,
यहाँ दिदी
यहाँ अलरेडी गरेकोमा
खाल्टोमा हान्नु ल।
ल पूजा,
दादा हजुरले हाम्रो ल कुङसाङ र मेरो भिडियो ल।
मैले जान्दिनँ, साथीहरूले सबै खिच्नु भएको छ। म क्यामराम्यानै होइन।
त्यो हाम्रो पर्सनल
सँगै आउँछ होइन।